थाहा छ, नेपालको हावामा विश्व स्वास्थ्य संगठनले सुरक्षित मानेको मात्राभन्दा 5 गुणा बढी प्रदूषकहरू छन्। त्यस्तै काठमाडौँ उपत्यकाको हावामा विश्व स्वास्थ्य संगठनको निर्देशकले तोकेको भन्दा 10 गुणा बढी प्रदूषक एकको एकाग्रता छ। नेपालमा हरेक वर्ष 35,000 मानिसहरू वायु प्रदूषक सम्बन्धी रोगबाट मर्छन्। यसबाहेक काठमाडौँ उपत्यकाको लाइफ एक्सपेक्टेन्सी अन्य नेपाली क्षेत्रहरूको तुलनामा 4 वर्ष कम छ। एउटा झोलाले अँध्यारोमा 256 विभिन्न रसायन निकाल्न सक्छ भने उज्यालोमा पर्दा 13,000 भन्दा बढी प्रदूषक मात्रा निकाल्ने गरेको पाइएको छ। नेपालमा 2006 देखि डेङ्गुको प्रकोप सुरु भएको हो। तातो तापक्रमले लामखुट्टेको शरीरमा डेङ्गु भाइरसको प्रतिकृति बढाउँछ, जसले गर्दा उनीहरूले नयाँ होस्टहरूलाई छिटो संक्रमित गर्न सक्छन्। नेपालमा 2019 र 2022 को बीचमा देशव्यापी प्रकोपको अनुभवसँगै डेङ्गु ज्वरो डरलाग्दो दरमा फैलिएको थियो। जलवायु परिवर्तनका कारण तापक्रममा हुने अनुमानित वृद्धिले छोटो समयमा भेक्टरबाट हुने रोगहरूको उच्च केसहरू निम्त्याउन सक्ने अध्ययनहरूले निष्कर्षमा देखाएको छ। जलवायु परिवर्तनले स्वास्थ्यलाई कसरी असर गर्छ भनेर यी केही उदाहरणहरू मात्रै हुन्। जलवायु परिवर्तनका कारण यी जोखिमहरूबाट कोही पनि सुरक्षित नभए पनि जलवायु सङ्कटका कारण सबैभन्दा बढी जोखिममा रहेका मानिसहरू सबैभन्दा कम योगदान गर्ने र न्यून आय भएका, त्यस्तै पिछडिएका देश र समुदायका मान्छेहरू हुन्। हाम्रो नमस्ते बागमतीको टिम अमिषा सिलवाल, अमृत पाण्डे र आसमा सिलवालले जलवायु सम्बन्धी विद्यार्थीको ज्ञान, मनोवृत्ति र अभ्यासलाई अभिवृद्धि गर्ने तथा व्यक्तिको जीवनशैलीमा प्रभाव पार्न सानो स्तरमा व्यवहारमा परिवर्तन ल्याउने उद्देश्यका साथ काठमाडौँ उपत्यका र यसको वरिपरि माध्यमिक विद्यालयहरूमा जनाको कार्यक्रमहरू तथा कार्यशालाहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। हामीहरूले सानो सानो माध्यमबाट फरक संसार बनाउन सक्छौँ। Let's take action against climate crisis.